एकपटक हाम्रो नेपाल हामी नेपालीले तपाईँलाई निष्कासन गर्यो भन्ने खबर आएको थियो, पुरै एउटा प्रेस विज्ञप्ति नै निक्लिएको थियो, किनकि त्यो धेरै बुँदाहरू थिए त्यसमा, त्यो तपाईँलाई थाहा छ, मैले पनि कुरा गरेको थिएँ केही समय पहिला पनि त्यो बारेमा। र अहिले चाहिँ फेरि हाम्रो नेपाल हामी नेपालीले चाहिँ फेरि ज्ञानेन्द्र शाहीलाई कारबाही गर्यो भन्ने खाले छ। खास यो संस्था कसको हो? हाम्रो नेपाल हामी नेपालीका संस्थापक मान्छेहरू को हुनुहुन्छ? कसले कसलाई कारबाही गरेको हो? कसको चाहिँ आधिकारिक कारबाही हो? कसको चाहिँ के बुझ्नै सकिएन कि यो त हामी त अलमल्लमा पऱ्यौँ कि।
केही समयका लागि, केही सुधारका लागि, केही अध्ययनका लागि उहाँले पनि एउटा आफ्नो आत्मआलोचना, आत्मसमीक्षा गर्नुहोला। समय दिएका हौँ हामीले। एउटा अभियान एउटा कम्पनी हो कि होइन, एउटा शाहीको कम्पनी हो कि अथवा एउटा समूहको कम्पनी हो कि एउटा एनजिओ हो कि भन्ने प्रकारले चाहिँ कब्जा गर्न खोज्नु अभियान हाम्रो नेपाल हामी नेपालीलाई विश्वमा रहेका नेपालीहरूले एउटा यो अभियानले कोभिडको बेलामा यसरी दिनरात खटेर काम गरिरहेको देखेको कारणले उहाँहरूले हामीलाई त्यो विश्वास गरेर जुन सहयोग पठाउनु भयो, त्यो सहयोग समग्र त्यो वर्गमा पठाउन नपाउँदा म व्यक्तिगत रूपमा अत्यन्तै दुखी छु। हाम्रो कारणले नभइकन म कोषाध्यक्ष, मैले हस्ताक्षर गरेर त्यो पैसा रिलिज गर्नुपर्ने र त्यो पैसा सम्बन्धित ठाउँमा पुर्याउनु पर्ने विषयमा आन्तरिक रूपमा मैले धेरै पटक बहस गरेको छु, धेरै पटक छलफल गरेको छु, तर त्यो पैसा त्यहाँ खर्च नगरेर अन्यत्र खर्च गर्ने,
केसमा चाहिँ खर्च? किनकि तपाईँ त सचिव हो, के अरे माफ गर्नु होला, कोषाध्यक्ष हो, तपाईँले सही गर्नुभयो। त्यो 2,67,000 पैसा चाहिँ कहाँ खर्च गरिएको थियो भन्नुहोस्?
अन्यत्र खर्च गर्ने परिवर्तन विचारले गर्ने हो।
कहाँ तपाईँ भन्नुहोस् न कहाँ भएको?
यो हामी समाजको रूपान्तरण दादागिरीले, यो जादुले, कुनै चटक देखाएर यो समाज
भनेपछि ज्ञानेन्द्र शाहीले दादागिरी देखाउनु भएको।
होइन, एउटा झुन्डले जुन झुन्डले चाहिँ ज्ञानेन्द्रजीलाई वरिपरि संरक्षणका नाममा, सुरक्षाका नाममा यो देशको, अरे बाबा यो देशको यत्रो संरचना छ, यो देशमा नेपाल सरकारको यत्रो सुरक्षा निकाय छ, यो सुरक्षा निकाय भन्दा उहाँले कोही दुई चारजना पत्याइएका व्यक्तिले सुरक्षा दिन्छ भनेर हामी एस्योर गरौँ, अनि त्यो कस्तो सुरक्षा हो कि ज्ञानेन्द्रजीलाई त्यही कार्यालयमा उहाँहरूले सुरक्षा दिने, तिनै व्यक्तिहरूले चाहिँ जिता बराललाई त्यो कार्यालयमा ढोका थुनेर चाहिँ मार्छु काट्छु र अनि हात खुट्टा बाँधेर चाहिँ सही गराउँछु, पैसा रिलिज गर्छु भन्ने।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान्त चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज हामीमाझ हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका संस्थापक कोषाध्यक्ष जिता बरालजी। जिता म्याम, स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
पछिल्लो समय हाम्रो नेपाल हामी नेपाली अभियानमा चाहिँ विवाद भयो, टुक्रा टुक्रा हुन लाग्यो भन्ने खाले केही प्रश्नहरू उठिरहेका छन् कि खास यो के हो थोरै भनिदिनु।
विवाद भन्दा पनि यो एउटा अभियानको एजेन्डाभित्रका मतभेद हुन्, एजेन्डाभित्रको सहमति र असहमतिका विषयहरू हुन् र सिङ्गो अभियानमा केही बिचौलियाहरू घुसपेट गरेर, केही दलालहरू घुसपेट गरेर, केही भ्रष्ट व्यक्तिहरूले चाहिँ अभियानको एउटा छारीमा बसेर आफ्ना व्यापारका लागि, आफ्ना पेसा व्यवसायका लागि र आफूले गरेका क्रियाकलापहरूलाई संरक्षण गर्नको लागि अभियानमा जोडिएको पाइसकेपछि हाम्रो चाहिँ एउटा मतान्तर अगाडि बढेको।
हजुर, हिजो रिपोर्टर्स क्लबमा हामीहरूले देख्दा हाम्रा क्यामेराम्यान साथीहरू पनि पुग्नु भएको थियो, देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ पुरै विवाद भएको, झगडा भएको, एक पक्ष र अर्को पक्ष जस्तो देखिएको। तपाईँहरू त एउटै अभियानको सदस्यहरू हुनुहुन्थ्यो, तपाईँकै अभियानका सदस्यहरूले तपाईँमाथि, त्यसै गरी प्रवक्ता डाक्टर नन्द काप्रीको एउटा शिक्षामाथि नै, शैक्षिक योग्यतामाथि नै प्रश्न उठाइरहेको देखिएको थियो। खास यस्तो अवस्था चाहिँ सिर्जना किन भयो जिता म्याम?
त्यो उहाँहरूको चरित्र हो। हामीले धेरै पटक भनिरहेका छौँ, यो अभियान कसैको बचाउको लागि, कसैको संरक्षणको लागि, कुनै व्यक्तिलाई सेलिब्रेटी बनाउनको लागि, कुनै व्यक्तिको चरित्र हत्या गर्नको लागि, कसैलाई कमाउनको लागि, कसैलाई रमाउनको लागि, कसैलाई ठगी धन्दा फस्टाउनको लागि खोलिएको होइन। र यो अभियान कुनै दादागिरी शैलीले, कुनै उग्रताले, कुनै उद्दण्डताले चल्ने अभियान पनि होइन। यो विशुद्ध वैज्ञानिक अभियान हो, यो वैधानिक अभियान हो र यो विचारको एउटा चाहिँ विचार समाजमा विचारबाट रूपान्तरण गर्ने अभियान हो। त्यसकारण यो अभियानमा जोडिएका सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले अभियानमा जोडिनुभन्दा अगाडि अभियान के हो, अभियानको उद्देश्य के हो, अभियानको मूल मर्म के हो, अभियानले गर्ने के हो, अभियानले नगर्ने के हो भन्ने कुरा स्पष्ट बुझेर, जानकारी लिएर संस्थापक साथीहरू, एकदमै धेरै विज्ञ साथीहरू हुनुहुन्छ यो अभियान परिकल्पना गर्ने, देश विदेशमा भएको विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, इन्जिनियर साहबहरू हुनुहुन्छ, हामी धेरै स्वास्थ्य कर्मीहरू छौँ। नेपालमा रहेका धेरै एउटा चाहिँ डिभोटेड एउटा चाहिँ युवा आवाजहरूलाई पनि हामीले सहभागी गराएर अघि बढिरहेका छौँ। भनेपछि यो समग्र अभियानको चरित्र बोकेका व्यक्तिहरूलाई हामी स्वागत गर्छौँ, हामी उहाँहरूलाई सम्मान पनि गर्छौँ। जसले योभन्दा भिन्न चरित्र प्रदर्शन गर्छ, जसले दादागिरी शैलीमा, गुन्डागर्दी शैलीमा आफ्नो डनवाद, धनवाद हैन यस्तो खालको चाहिँ प्रदर्शनी गर्छ भने उहाँहरूलाई हामी अभियानमा स्वागत गर्दैनौँ, उहाँहरूलाई अभियानमा हामी जोड्न पनि चाहँदैनौँ।
जिता म्याम, मैले तपाईँहरूको हाम्रो नेपाल हामी नेपाली अभियानको के कुरा बुझेको छैन, सायद दर्शकहरूले पनि बुझ्नु भएको छैन होला। एकपटक हाम्रो नेपाल हामी नेपालीले तपाईँलाई निष्कासन गर्यो भन्ने खबर आएको थियो, पुरै एउटा प्रेस विज्ञप्ति नै निक्लिएको थियो, किनकि त्यो धेरै बुँदाहरू थिए त्यसमा, त्यो तपाईँलाई थाहा छ, मैले पनि कुरा गरेको थिएँ केही समय पहिला पनि त्यो बारेमा। र अहिले चाहिँ फेरि हाम्रो नेपाल हामी नेपालीले चाहिँ फेरि ज्ञानेन्द्र शाहीलाई कारबाही गर्यो भन्ने खाले छ। खास यो संस्था कसको हो, हाम्रो नेपाल हामी नेपालीका संस्थापक मान्छेहरू को हुनुहुन्छ, कसले कसलाई कारबाही गरेको हो, कसको चाहिँ आधिकारिक कारबाही हो, कसको चाहिँ के बुझ्नै सकिएन कि यो त हामी त अलमल्लमा पऱ्यौँ, कि प्रश्न पारिदिनुहोस्।
यो अल्मलाउनु केही पात्रहरूको चरित्र हो। हामीले धेरै पटक भनिरहेका छौँ र हाम्रा अभियानमा जोडिन चाहने शुभेच्छुक हाम्रा नेपाली आम देश विदेशमा छरिनुभएका दाजुभाइ दिदीबहिनीहरूले यो बुझ्न जरुरी छ, अभियानका परिकल्पनाकार, अभियानको विधान लेख्ने, अभियानलाई जन्माउने र अभियानलाई यसरी संस्थागत रूपमा अगाडि बढाउने पात्रहरूको को हुन् भन्ने कुरा चाहिँ जान्नु जरुरी छ। र हामीले अभियान जन्माइरहँदा, हामीले धेरै सङ्घर्ष गरिरहँदा, हामी बाटोमा हिँडिरहँदाखेरि हरेक युवा आवाजलाई हामी संरक्षण गर्दै लगेका छौँ र त्यो युवा आवाज मध्येको ज्ञानेन्द्रजी पनि एकजना हो। तपाईँहरूलाई थाहा छ होला, हामीले 2075 सालदेखि नै निर्मला पन्तको न्यायको लागि लडिरहँदा, रवि लामिछानेको आन्दोलन चितवनमा हामीले कार्यक्रम गरिरहँदा, हामीले उठाइरहँदा, यो एजेन्डा निकालिरहँदा ज्ञानेन्द्रजीलाई त्यो कार्यक्रममा बोलाएर त्यो कार्यक्रम 10 दिनसम्म चितवनमा त्यो कार्यक्रमको लागि उद्घोषण गराउने व्यवस्थापन गर्ने व्यक्ति नै म हुँ। भनेपछि हामी यसरी सङ्घर्ष गरेर एउटा अभियान चाहिँ जन्माएका हौँ। अभियान हाम्रो नेपाल हाम्रो नेपाली कुनै व्यक्तिको होइन, यो न त जिता बरालको हो, न त डाक्टर नन्दप्रसाद काप्रीको हो, न त ज्ञानेन्द्र शाहीजीको, यो सारा नेपालीहरूको लागि हो यो अभियान।
कति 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 हजुर
यो अभियानले 3 करोड नेपालीलाई कल्पना गरेको छ, 3 करोड नेपालीलाई यो अभियानले अटाउने प्रतिबद्धता गरेको छ। त्यसकारण यो व्यक्तिवादी अभियान होइन, यो सामूहिक नेतृत्वमै जन्मिएको अभियान हो। हामी 13 जना सदस्यहरू, ज्ञानेन्द्र शाहीजी सहितको 13 जना सदस्यहरूको कार्यकारी समितिको एउटा चाहिँ सामूहिक नेतृत्वमा बढेको अभियान हो। र बीचमा विवाद आए हैन, एउटा आन्तरिक संस्थाभित्रको मतभेद रह्यो, वैचारिक द्वन्द्व भयो, एउटा प्रवृत्तिभित्रको पनि द्वन्द्व भयो। र यो प्रवृत्तिले हामी अभियान मात्रै होइन, हामी राज्यको जिम्मेवार निकायलाई अझै जिम्मेवार बनाउन सक्दैनौँ। यो उद्दण्डता देखाएर विभिन्न अस्पतालहरूमा जाँदाखेरि हाम्रा अभियन्ताहरूले स्वास्थ्यकर्मीमाथि हातपात गरेर हैन, स्वास्थ्यकर्मीदेखि लिएर अन्य कर्मचारीहरूको एकदमै त्यो चरित्रमा नै प्रश्न उठ्ने खालका व्यवहार प्रदर्शन गरेर यो राज्य जिम्मेवार बन्दैन। यसलाई बिस्तारै सुधार्नुपर्छ, यसलाई चाहिँ एउटा सिस्टममा लैजानुपर्छ, पद्धतिमा लैजानुपर्छ, अनुशासित बन्नुपर्छ, आफ्ना विचारहरू बुलन्द आवाज चाहिँ दिनुपर्छ है। बुलन्द आवाज दिँदै गर्दाखेरि त्यहाँनिर सम्मानित पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ। कुनै व्यक्तिलाई अपमान गर्न पाइँदैन। राज्यले कुनै पनि व्यक्तिको उसको मौलिक हक अधिकार, उसको सुरक्षाका विषयमा हैन, उसको चाहिँ चरित्रको विषयमा राज्यले संविधानमा नै तोकेर राखेको छ।
हजुर, केही समय पहिला
यसरी हामी सुधारका लागि, अभियानभित्रको सुदृढीकरणका लागि एउटा आन्तरिक विवाद भएको थियो। तर साथीहरूले यसलाई के गर्नुभयो त, बाहिरी रूपमा ल्याउनु भयो र उहाँहरूले आफूले मनगढन्ते हैन व्यक्तिगत रूपमा चाहिँ एउटा अभियान एउटा कम्पनी हो कि हैन, एउटा शाहीको कम्पनी हो कि अथवा एउटा समूहको कम्पनी हो कि एउटा एनजिओ हो कि भन्ने प्रकारले चाहिँ कब्जा गर्न खोज्नुभयो। र कब्जा गरुन्जेल पनि हामीले उहाँहरूले
त्यो त एनजिओ आइएनजिओ जस्तै भएको छ नि त अभियान त, विदेशबाट टन्न पैसा आउँछ अरे, एकदमै अभियान चाहिँ के भयो, कति परिवर्तन गर्यो, के गर्यो थाहा भएन, तर अभियानभित्र लाग्ने सदस्यहरू चाहिँ एकदम उहाँ आर्थिक रूपमा सबै कुरामा चाहिँ एकदम पोख्त हुँदै जानुभएको छ भन्ने पनि कुराहरू आउँछन्, नभएको हो र कारहरू फरक फरक चेन्ज भएका छन्।
अब त्यो सन्देश के आउँछन् भन्नेतिर म त्यतातिर गइनँ। त्यो भनेको व्यक्तिको सबै कुराले डिटरमाइन गर्ने कुरा हो हैन। ऊ कसरी हिँडिरहेछ, कसरी बोलिरहेछ, कसरी काम गरिरहेछ, उसको के हो आर्थिक स्रोत, यी विविध कुराहरू जोडिन्छन्। त्यो एकदमै वास्तविक कुरा हो। तर हामी यति मात्रै भन्छौँ कि हाम्रो नेपाल हामी नेपाली अभियानले खुलेआम कोही व्यक्तिसँग पनि चन्दा मागेको छैन, सहयोग अपिल गरेको छैन। र बीचमा केही बिचौलिया, मैले अघि पनि भने, केही बिचौलियाहरूले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न, आफ्नो पेसा व्यवसाय फस्टाउन, आफ्ना ठेक्कापट्टाका कामहरू मिलाउन र आफूले गरेका भ्रष्ट कार्यहरूलाई चाहिँ छिपाउन लुकाउनको लागि चाहिँ अभियानमा जोडिएर यो थोरै अभियानलाई विवादित बनाइएको हो। अभियानको एजेन्डाबाट थोरै डाइभर्ट गर्न पुगेको हो। र त्यस्ता व्यक्तिहरूसँग चाहिँ हामी आन्तरिक द्वन्द्व पनि छ र अहिले त अब हामीले बाहिर नै ल्याइसक्यौँ।
जिता म्याम, हजुर,
अब संस्थापक पक्षले यो द्वन्द्व गर्नेहरूलाई,
संस्थापक पक्ष चाहिँ को तपाईँहरू कि ज्ञानेन्द्र साईजीहरू?
संस्थापक पक्ष ज्ञानेन्द्र शाहीजी पनि हुनुहुन्छ त्यसमा, शाहीजी सहित हामी 13 जना छौँ, 13 जना सदस्य छौँ, जसमा मैले हिजो पनि भनिराखेको थिएँ हामीसँग देश विदेशबाट रहनुभएको छ, 6 जना हामी नेपालबाट छौँ भने 7 जना हाम्रो विदेशबाट हुनुहुन्छ। विभिन्न पेसा व्यवसायका एकदमै विज्ञ हैन, नेपालको यो सबै क्षेत्रलाई चाहिँ दखल राख्ने डाक्टर, इन्जिनियर, पेसा व्यवसायीदेखि लिएर अत्यन्तै प्रभावकारी व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर, तपाईँलाई केही समय पहिला चाहिँ हाम्रो नेपाल हामी नेपालीबाट चाहिँ त्यहाँभित्रको अर्को तपाईँहरूको सुशासनको लागि के भन्ने पनि छैन त्यहाँभित्र, त्यसमा चाहिँ जिता बराललाई चाहिँ साधारण सदस्यसम्म पनि नरहने गरी चाहिँ कारवाही गरियो भनेर चाहिँ उहाँहरूको एउटा विज्ञप्ति आएको थियो। यो चाहिँ के हो खास भन्नुहोस् त?
त्यो उहाँहरूको चरित्र हो। हामीले हाम्रो अभियानको एउटा एजेन्डाबाट जब अभियान विचलित भयो हैन, एजेन्डामै विचलित भइसकेपछि चाहिँ हामीले हाम्रो संयोजकलाई, हामीले नै बनाएको संयोजक हो, हामी 13 जनाले 13 जनाको सामूहिक नेतृत्वमा संयोजक ज्ञानेन्द्रजीलाई एउटा युवा आवाज, यो देशको युवा आवाजलाई जगाउनको लागि पनि हामी थोरै फरक प्रवृत्तिले अगाडि बढ्छौँ। सबै कपाल फुल्नुपर्छ भन्ने छैन, एउटा युवालाई अगाडि बढाउँ भनेर हामीले नै युवा नेतृत्व चयन गरेका हौँ। र जब युवा नेतृत्वमा केही विवेकको विचलन देखियो, केही प्रवृत्तिको विचलन देखियो, उहाँलाई संयोजक मानिरहँदा अभियानका एजेन्डाबाट नै तितर बितर बनाइदिने, अभियानको संयोजकलाई नै विभिन्न, अब मलाई थाहा छैन उहाँको प्रलोभन हो अथवा उहाँलाई बाध्यता गराइएको हो, उहाँलाई एउटा संयोजकको काम कर्तव्य अधिकारबाट विचलित गराइएको छ। त्यसकारण हामीले उहाँलाई धेरै आन्तरिक रूपमा सरसल्लाह सुझाव सबै दियौँ र पनि उहाँ बाहिर निस्किन सक्नु भएन। उहाँ त्यो पन्जामा पर्नु भएको छ, त्यो दलाल बिचौलियाहरूको घेरामा उहाँ पर्नु भएको छ, त्यो गुन्डागर्दी शैलीको घेरामा बसेर अभियान चल्दैन भन्ने हाम्रो ठहर हो। र उहाँलाई हामीले केही समयका लागि, केही सुधारका लागि, केही अध्ययनका लागि उहाँले पनि एउटा आफ्नो आत्मआलोचना, आत्मसमीक्षा गर्नुहोला, समय दिएका हौँ हामीले, यो समय दिएका हौँ र त्योलाई हामीले साउनको 24 गते गरेको निर्णय हामीले गोप्य पनि राखेका थियौँ, तर त्यसलाई दुरुपयोग गर्नुभयो। उहाँलाई दिएको अधिकार, उहाँलाई दिएको जिम्मेवारीलाई दुरुपयोग गरेर फेरि उहाँले मनगढन्ते तिनै बिचौलियाहरूका सारमा, तिनै बिचौलियाको बहकावमा लागेर अभियानलाई आफआफ्नो प्रकारले अगाडि बढाउनु भयो। जब एजेन्डाबाटै विचलित भइसकेपछि अब चाहिँ हामीले कुनै दुर्घटना गर्न दिनु हुँदैन, किनभने जन्माएको हामी हो, भोलि यो अभियान दायाँ बायाँ भयो भने हामीप्रति नागरिकले धिक्कार्नेछन्, गाली गर्नेछन्, उहाँहरूलाई हामीले जवाफ दिनुपर्नेछ, हामी जवाफदेहिता हुनुपर्छ भन्ने सामूहिक निर्णय, सामूहिक नेतृत्वले निर्णय गरेर नै हामीले यो सार्वजनिक गरेका हौँ। यो सार्वजनिक गर्नुपर्ने बाध्यता नै अहिलेको हाम्रो नेतृत्वले यो विवेकबाट विचलित भएको कारणले हो, यो हाम्रा कारणले होइन, उहाँहरूको कारणले हो।
तपाईँहरूको चाहिँ केही समय पहिला चाहिँ तपाईँले आफ्नो स्ट्याटसमा लेख्नुभएको थियो कि मलाई बलजबस्ती कोठाभित्र लगेर हात बाँधेर मलाई चाहिँ बलजबस्ती साइन गर्न लगाइयो, 2,67,000का कुराहरू पनि लेख्नुभएको थियो। यो चाहिँ खास के थियो? तपाईँहरूको अहिलेसम्म पनि सहयोग पुगेको छैन भनिन्छ। तपाईँहरूले नेताहरूलाई, देशका शीर्ष नेताहरूलाई सबैलाई चाहिँ अम्ला उठाइरहँदा विदेशपट्टि आएको सहयोग, सिन्धुपाल्चोकमा चाहिँ बाढी गएको बेला आएको सहयोग चाहिँ अहिलेसम्म पनि पुगेको छैन। र तपाईँको प्रवक्ता, संस्थापक प्रवक्तासँग मैले केही समय पहिला कुरा गर्दा अहिले पनि त्यो पैसा सुरक्षित छ भन्नुभएको छ। त्यो पैसा ब्याङ्कमा राख्न त पठाउनु भएको थिएन होला, त्यो त बाढीमा सिन्धुपाल्चोकमा जानको लागि पठाएको पैसा अहिलेसम्म चाहिँ किन पुगेन म्याम त्यो बेलाको? किनकि तपाईँ सचिव कोषाध्यक्ष भएको कारणले गर्दा तपाईँलाई मैले सोधेको प्रश्न।
एकदमै कोषाध्यक्ष, एकदमै तपाईँको विषय, तपाईँको प्रश्न, जिज्ञासा यो आम नागरिकको जिज्ञासा हो। राहत भनिसकेपछि मैले पहिला पनि बोलेको छु, राहत भनेको 24 घन्टाभित्र त्यो राहत पाउनुपर्ने वाञ्छनीय वर्गभित्र पुग्नुपर्छ। र हाम्रो अभियान हाम्रो नेपाल हामी नेपालीलाई विश्वमा रहेका नेपालीहरूले एउटा यो अभियानले कोभिडको बेलामा यसरी दिनरात खटेर काम गरिरहेको देखेको कारणले उहाँहरूले हामीलाई त्यो विश्वास गरेर जुन सहयोग पठाउनु भयो, त्यो सहयोग समग्र त्यो वर्गमा पठाउन नपाउँदा म व्यक्तिगत रूपमा अत्यन्तै दुखी छु। म अभियानको हाम्रो यो संस्थापक सामूहिक नेतृत्वको तर्फबाट पनि हामी अत्यन्तै दुःख व्यक्त गर्दछौँ। तर हाम्रो कारणले नभइकन म कोषाध्यक्ष, मैले हस्ताक्षर गरेर त्यो पैसा रिलिज गर्नुपर्ने र त्यो पैसा सम्बन्धित ठाउँमा पुर्याउनु पर्ने विषयमा आन्तरिक रूपमा मैले धेरै पटक बहस गरेको छु, धेरै पटक छलफल गरेको छु। तर त्यो पैसा त्यहाँ खर्च नगरेर अन्यत्र खर्च
केसमा चाहिँ खर्च, किनकि तपाईँ त सचिव हो, के अरे माफ गर्नु होला, कोषाध्यक्ष हो, तपाईँले सही गर्नुभयो। त्यो 2,67,000 पैसा चाहिँ कहाँ खर्च गरिएको थियो भन्नुहोस्, कहाँ तपाईँ भन्नुहोस् न कहाँ भएको थियो?
गर्ने प्रस्ताव आएको थियो, खर्च गरिएको थिएन,
अहिलेसम्म पनि दिएको रहेन त्यो पैसा,
गरिएको छैन होला, खातामा होला।
अहिलेसम्म सुरक्षित राखिएको छ।
किनभने मैले नोभेम्बर 2 भनेको धेरै लामो समय भएको छैन, त्यो दिनसम्म खातामा सुरक्षित 2,65,000 रुपियाँ चाहिँ मैले ह्यान्डओभर गरेको छु नयाँ सुशासनको लागि अभियानको नयाँ कोषाध्यक्षलाई, नयाँ नियुक्त कोषाध्यक्षज्यूलाई, शक्तिराज शाहीलाई। र त्यस पछाडि उहाँहरूले के गर्नुभएको छ त्यो विषयमा मैले चासो राखेको छैन। तर मलाई यति मात्रै चासो छ, मेरो कन्सर्नको विषय यति हो, त्यो 2,63,000 सिन्धुपाल्चोक दिन सकेन, ठिक छ, अब आउने कुनै पनि बाढी पहिरो र त्यसमा भएका नागरिकको राहतको लागि खर्च होस्। यो अन्य विषयमा खर्च भयो भने जिता बरालले आन्तरिक बैठकमा पनि नोट अफ डिसेन्ट लेखेर बोलेको छ, यो त्यही शीर्षकमा खर्च हुनुपर्छ। अन्यथा जिता बरालले यसमा आन्तरिक रूपमा चाहिँ आवाज उठाउँछ र आवश्यक पर्यो भने कानुनी रूपमा पनि आवाज उठाउँछ, कानुनी उपचार पनि गर्छ भनेर सूचना गरेको।
हजुर, हाम्रो नेपाल हामी नेपाली टुक्रिनेको कारण, अझै विशेष गरी ज्ञानेन्द्र शाही र तपाईँ बिच कुरा नमिल्नु, मनमुटाव हुनुको कारण बढी जिता बराल चाहिँ बढी घमण्डी भएर चाहिँ यस्तो भएको भन्छ नि कतिले हो।
त्यो घमण्ड इगोको विषय होइन, यो इस्युको विषय हो। हेर्नुहोस् हैन, घमण्ड उहाँ उमेरले भाइ हो, म उमेरले दिदी हुला, हामी बिचमा आत्मीयता छ, म उहाँको आवाजलाई अहिले पनि म संरक्षण गर्छु, सम्वर्धन गर्छु, त्यो आफ्नो ठाउँमा छ। तर अभियानको उद्देश्यबाट चाहिँ म कहिले पनि विचलित हुँदिनँ। अभियानलाई जसले जसरी विश्वास गरेको छ त्यो विश्वासघात, त्यो धोका हामी दिन चाहँदैनौँ।
हजुर, हिजो रिपोर्टर्स क्लबमा के भएको थियो एक्ज्याक्ट भनिदिनुहोस् त।
त्यो त तपाईँहरू हेर्नुहोस् न, मिडियामा आइसकेको छ।
होइन, आन्तरिक कुरा चाहिँ के भएको थियो भन्नुहोस् न, मिडियाभित्रका कुराहरू, मिडियामा नआएका कुराहरू चाहिँ तपाईँको मुखबाट।
हामीले पत्रकार सम्मेलन हामीले गरेका हौँ, किनभने हाम्रो विदेशमा अवस्थित सम्पूर्ण संस्थापक साथीहरू र हामी नेपालमा भएका संस्थापक कार्यकारी समितिका साथीहरूले छलफल गरेर नै हामीले गरेको निर्णयमा संयोजकलाई साउनको 24 गते उपरान्त कुनै पनि जिम्मेवारी लिएर अरू कुनै पनि काम कारबाही अगाडि नबढाउन हुन भनेर अनुरोध पत्र दिइसकेपछि पनि उहाँले विभिन्न प्रभावमा, दबावमा हुन सक्छ, उहाँले विभिन्न कार्यक्रमहरू स्वघोषणा गर्नुभयो र बुटोलको एउटा चाहिँ सम्मेलन पनि उहाँले स्वघोषणा गरेर लैजानुभयो र त्यो सम्मेलनमा त हाम्रो अभियानको एजेन्डा नै फरक भएर आयो। त्यो एजेन्डा जुन चाहिँ हामीले धेरै पहिला नै त्यो एजेन्डामा मतभेद भएर नेपालका लागि नेपालीसँग नै हामी अलग भएर हामीले हाम्रो नेपाल हामी नेपाली आफ्नो एउटा चाहिँ स्वचालित अभियान, परिचालित होइन स्वचालित अभियानको परिकल्पना गरेर आएका थियौँ। तर त्यो त्यहाँभित्रको एजेन्डालाई नै ट्विस्ट गरेर फेरि थप नयाँ एजेन्डा ल्याएर फेरि धर्मको जनमत सङ्ग्रहका कुरा, सङ्घीयताको कुरा अनि फेरि गएर राज संस्थाको जनमत सङ्ग्रहका कुराहरू जोडिसकेपछि चाहिँ अब हाम्रो एजेन्डालाई डाइभर्ट गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन, न मलाई छ, न उहाँलाई छ, न अर्को कसैलाई छ। त्यसकारण यो सामूहिक नेतृत्वले निर्णय गर्यो र यो उहाँलाई सार्वजनिक गरेर अब अहिले गरिरहेका काम कारबाहीमा यो समिति कोही पनि जिम्मेवार छैनौँ हामी र त्यसपछिका उहाँले गरेका निर्णयहरू चाहिँ अभियानको आधिकारिक निर्णय होइन।
हजुर, अब तपाईँहरूले यसो भनिरहँदा संस्थापक सदस्य ज्ञानेन्द्र शाही सहित म पनि हो, हामीहरू हो, 12जना 13जनाको एउटा समूह छ, 7जना विदेशमा छ वा 6जना यहाँ छ भन्नुभयो तपाईँले होइन? यी कुरा गरेर अब भोलिका दिनमा ज्ञानेन्द्र शाही र जिता बराल मिलेर अघि बढ्ने या छुट्टिएर टुटेर अघि बढ्ने, मिल्न सकिन्छ, सक्नुहुन्छ?
वैचारिक मतभेद हुँदा मिल्न सकिँदैन। यो परिवर्तन विचारले गर्ने हो। यो हामी समाजको रूपान्तरण दादागिरीले, यो जादुले, कुनै चटक देखाएर यो समाज
भनेपछि ज्ञानेन्द्र शाहीले दादागिरी देखाउनु भएको,
होइन। एउटा झुन्डले जुन झुन्डले चाहिँ ज्ञानेन्द्रजीलाई वरिपरि संरक्षणका नाममा, सुरक्षाका नाममा यो देशको, अरे बाबा यो देशको यत्रो संरचना छ, यो देशमा नेपाल सरकारको यत्रो सुरक्षा निकाय छ, यो सुरक्षा निकाय भन्दा उहाँले कोही दुई चारजना पत्याइएका व्यक्तिले सुरक्षा दिन्छ भनेर हामी एस्योर गरौँ, अनि त्यो कस्तो सुरक्षा हो कि ज्ञानेन्द्रजीलाई त्यही कार्यालयमा उहाँहरूले सुरक्षा दिने, तिनै व्यक्तिहरूले चाहिँ जिताबरालाई त्यो कार्यालयमा ढोका थुनेर चाहिँ मार्छु काट्छु र अनि हात खुट्टा बाँधेर चाहिँ सही गराउँछु, पैसा रिलिज गर्छु भन्ने।
यो तपाईँहरूको अभियानकै सदस्यहरू हुनुहुन्छ, काट्छु मार्छु भन्ने, हात बाँध्ने, तपाईँले सही लगाउने भनेपछि त तपाईँको अभियानमा त एउटा वैचारिक कुरा, जनताको लागि बोल्ने वैचारिक कुरा भन्दा पनि तपाईँहरूको अभियानमा त सबै गुन्डाहरू बिचौलियाहरू छिरेको जस्तो देखियो त।
एकदमै जिम्मेवार पदमा
बल जबरजस्ती तपाईँ त्यही भन्नुहुन्छ।
देखियो दलाल प्रवृत्ति, बाहिर ठग्दै हिँड्ने, अभियानमा आएर चाहिँ अभियानको छहारीमा बस्ने।
त्यस्ता मान्छेलाई तपाईँहरूले छारीमा बस्न किन दिनुभयो? तपाईँहरूको गल्ती हो नि त।
तसर्थ हामीले जसलाई नेतृत्व दिएको थियौँ, जसलाई निर्णय गर्ने अधिकार दिएको थियौँ, उहाँले यो काम नगर्नु भएपछि, उहाँले यो काम गर्न नसकेपछि, उहाँलाई नै यो काम गर्न नसक्ने अवस्था भएपछि यो सामूहिक नेतृत्वले अब हस्तक्षेप गर्नुपर्छ भनेर उहाँलाई निलम्बन गरिएको छ। अब केही समय यो सामूहिक नेतृत्वले यी यस्ता पात्रहरूलाई यिनको सबै छानबिन गरेर हाम्रो नेपाल हामी नेपाली अभियानबाट साधारण सदस्य पनि नरहने गरी कारबाही गर्छौँ, किनभने त्यो हाम्रो विधानमा लेखिएको छ। कुनै फौजदारी मुद्दा परेको, अभियोग लागेर अभियोग ठहर गरेको, सर्वोच्च अदालतले नै अभियोग ठहर गरेर जेल बसेर जरिवाना तिरेर बाहिर निस्केको व्यक्ति हाम्रो अभियानको चाहिँ जिम्मेवार पदमा बस्न पाउँदैन। हाम्रो विधानमा प्रष्ट उल्लेख छ र यसलाई कार्यान्वयन नगर्नु भएपछि हामीले संयोजकज्यूलाई
भनेपछि जेल बसेर निक्लिएका मानिसहरू पनि तपाईँको अभियानमा जिम्मेवारी पदमा हुनुहुन्छ अहिले?
जिम्मेवार पदमा हुनुहुन्छ, अहिले जिम्मेवार पदमा हुनुहुन्छ।
के पदमा हुनुहुन्छ? होइन, भनिदिनुहोस् न, बताइदिनुहोस्।
अहिले मैले तपाईँहरूलाई यति नै भने, भोलि आवश्यक
क्रिमिनल ब्याकग्राउन्डबाट आएका मानिस पनि अभियानको जिम्मेवार पदमा छ भनेपछि त
हुनुहुन्छ त्यो मैले भने होइन, सर्वोच्च अदालतले ठहर गरेको विषय हो, मिडियाबाट भयङ्कर त्यो पुरै प्रभाव भएको, सम्प्रेषण भएको विषय हो। त्यसकारण मैले अहिले नाम तपाईँहरूको लोकप्रिय मिडियाबाट मैले लिइनँ, किनभने म कुनै व्यक्तिको चरित्र हत्या गर्न यहाँ आएको होइन। र उहाँले आफैले जानेर जब उहाँ कारागारमा जानुभयो, जब उहाँलाई कारबाही गरेर नेपाल सरकारले यो अभियानको साधारण सदस्य बस्ने नैतिकता गुमाउनु भएको छ, भोलि कुनै दिनमा मलाई नेपाल सरकारले कारबाही गरेको दिनमा मैले पनि त्यो नैतिकता गुमाउँछु र गुमाउनु पर्छ।
हजुर कारबाही चाहिँ के प्रसङ्गमा पर्नु भएको थियो त्यो चाहिँ थोरै खुलाउँदा हुन्छ त, नाम नबताए पनि कारबाही कस्तो कारबाही भएको थियो चाहिँ
होइन, मैले अघि नै भनिसकेँ, कारबाही सर्वोच्च अदालतले
होइन, मान्छे मारेको कारबाही हो कि उहाँलाई
ठगी गरेको ठहर गरेर कारागार सम्म पुर्याएको छ, मुद्दा कसैको मुद्दा चलिरहेको छ र उहाँले जरिवाना तिरेर केही समयपछि बाहिर निस्कनु भएको छ। भनेपछि उहाँले आफ्नो नैतिकताले नै यो विधान सम्मत मान्नुपर्छ र यो विषयमा यदि साथीहरू सहमत हुनु हुँदैन र यो विषयलाई नै एकदमै दादागिरी शैलीमा प्रस्तुत गर्ने, कसैलाई धम्काउने, कसैलाई मार्छु काट्छु भन्ने हामीसँग प्रमाणहरू छन्। तर सबै कुरा हामी मिडियामा छताछुल्ल ल्याउनुभन्दा पनि नेपाल राज्य र नेपालको कानुनलाई विश्वास गर्ने हामी नागरिक हौँ, त्यसकारण कानुन सम्मत हामी अगाडि बढ्छौँ।
हजुर हस् जिता म्याम, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा जति पनि दर्शकहरूले हेरेर बस्नुभएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई कतै पनि विचलित नहुनको लागि पनि म अनुरोध गर्दछु। हाम्रो नेपाल हामी नेपाली एउटा स्वतन्त्र राष्ट्रिय अभियान हो र हामी हतार नगरौँ दाजुभाइ दिदीबहिनीहरू। अभियान एकदमै निश्चल छ, एकदमै निस्वार्थ छ, स्वतन्त्र रूपमा अगाडि बढ्छ। यो कुनै दबाब, प्रभाव र स्वभावमा यसले प्रतिकूल काम गर्दैन। यो कुरा चाहिँ म यहाँहरू माझ भन्न चाहन्छु। कुनै दिनमा मेरो अथवा मैले मेरो विवेक प्रयोग गरिनँ र आम नागरिकको अहितमा मैले काम गरेको ठहर भयो, मेरो व्यवहारले त्यस्ता काम ठहर भयो भने तपाईँहरूले मलाई दिने सजायमा म राजी खुसी त्यो सजाय भोग्न तयार छु। नेपाल सरकारले मेरो सबै कुरा छानबिन गरोस्। यो भ्रम फैलाएर हिजो बिरामी भएका विषयलाई बाहिर ल्याएर हिजो प्रपगान्डा गरेर समातेका ती ठगीहरू, म अहिले पनि भन्छु, पसल रोकाए अहिले जेलमा छन्, ती एउटा युवा हुन्, जुम्लाका युवा हुन्, स्वयं ज्ञानेन्द्रजीले नै तिनलाई पक्रिसकेपछि रिपोर्टर्स क्लबबाट दुई चार पटक बोल्नु भएको छ भने फेरि तिनै विषयलाई लिएर चाहिँ जिता बराललाई कारवाही गर्नुपर्ने। अनि जिता बराललाई कारवाही गर्नुभन्दा अगाडि 1.5 वर्ष अगाडि चाहिँ जिता बराल फेरि एकदम ठिक हुने, जिता बरालले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक मञ्चमा उद्घोष गर्नुपर्ने, जिता बरालले सबैका चाहिँ भाषण लेखिदिनु पर्ने, हैन, सबैको कार्यक्रम व्यवस्थापन गरिदिनु पर्ने। त्यति बेला जिता बरालको मानसिक अवस्था अत्यन्तै राम्रो, हैन, अत्यन्तै ठिक, जहाँ पनि जिता बराल चाहिने अत्यन्त ठिक। अनि आज उहाँहरूको कुराउनी बाँडफाँडमा मिलेन, भागबन्डामा मिलेन र अभियानलाई धमिल गराउन खोज्दा जिता बरालले खबरदार मात्रै भन्या हो। जिता बरालले अझै पनि सच्चिनुहोस् तपाईँहरू भन्या हो, अझै पनि अभियानको आचार संहिता कोड अफ कन्डक्टलाई मान्नुहोस् भन्या हो। यो नमान्ने पक्ष चाहिँ मेरो घरकै सदस्य भए पनि मैले माफ गर्न सक्दिनँ, मैले आँखा चिम्लिन सक्दिनँ र मैले यो विषयमा आवाज उठाउनुपर्छ। मैले मेरो घर सफा गरिनँ भने, मेरो आँगन सफा गरिनँ भने म यो देशको यो भ्रष्टाचारको मुहान, यी दलहरूका भ्रष्टाचारको मुहान, अनि त्यसपछि यी सरकारी कार्यालयमा बसेर कर्मचारीभित्रको यो ब्युरोक्रेसीभित्रको भ्रष्टाचारलाई हामी निर्मूल पार्न सक्दैनौँ। पहिला घरबाट सुरु गरौँ, आफ्नो सदस्यबाट सुरु गरौँ, त्यसपछि बाहिर जाने हो, बाहिर औँला उठाउने हो भन्ने ध्येय हो। म यो जानकारी गराउँछु र तपाईँहरूको लोकप्रिय मिडियाबाट यो एउटा समय, धेरै समय अगाडि नै निशान भाइले इन्टरभ्यू लिन खोजिराख्नु भएको थियो। केही समय कन्फ्लिक्ट जस्तो तपाईँसँग पनि भएको थियो, फोनमा चर्काचर्की पनि भएको थियो। म प्रत्यक्ष भेटेर तपाईँलाई इन्टरभ्यू दिन म तयार छु, किनभने मेरो दिने काम हो, तपाईँहरूको लिने काम हो।
हजुर हजुर
एउटा समाज रूपान्तरण गर्नलाई तपाईँ हामी भनेको एउटा सचेत वर्ग समुदायभित्र पर्छौँ र हामीले यो सूचना दिनलाई कुनै पनि कन्जुसाइ गर्नु पर्दैन।
हजुर, हस् हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, thank you so much.
हस्, धन्यवाद, नमस्ते।